जब युवा नेता आउनेछन् तरबार बोकेर, जब युवा नेता आउनेछन् तरबार बोकेर, अनि आउनेछ परिवर्तन तरबार बोकेर, अनि आउनेछ परिवर्तन तरबार बोकेर, जब युवा नेता आउनेछन् तरबार बोकेर। हेर्नुहोस् अब कहाँ कहाँ आगलागी हुनेछ, हेर्नुहोस् अब कहाँ कहाँ आगलागी हुनेछ, अझ फेरि हिँडिदिन्छ झन् तरबार बोकेर, अझ फेरि हिँडिदिन्छ झन् तरबार बोकेर, अनि आउनेछ परिवर्तन तरबार बोकेर, जब युवा नेता आउनेछ तरबार बोकेर। महँगी सहरमा ढुङ्गाको छानो छ तिम्रो, महँगी सहरमा ढुङ्गाको छानो छ तिम्रो, नदेखाउ यार पागलपन तरबार बोकेर, नदेखाउ यार पागलपन तरबार बोकेर, अनि आउनेछ परिवर्तन तरबार बोकेर, जब युवा नेता आउनेछ तरबार बोकेर। मैले बाटो पहिलाउन सके धन्य हुने थियो, मैले बाटो पहिलाउन सके धन्य हुने थियो, आएको थियो दुश्मन तरबार बोकेर, आएको थियो दुश्मन तरबार बोकेर, अनि आउनेछ परिवर्तन तरबार बोकेर, जब युवा नेता आउनेछ तरबार बोकेर। थोरै मन जल्दा पुरै जिन्दगी जलिदियो, थोरै मन जल्दा पुरै जिन्दगी जलिदियो, आएको रहेछ यौवन तरबार बोकेर, आएको रहेछ यौवन तरबार बोकेर, अनि आउनेछ परिवर्तन तरबार बोकेर, जब युवा नेता आउनेछ तरबार बोकेर।
यो अँधेरीपनमा संसारलाई गजलमय बनाउँदै तपाईँको दूर दराजको बस्ती एवं रेडियोको समीपमा आएर बात मार्ने कोसिस गर्छौँ। यो रजनीमा माया गरी पर्खिबस्नु भएको हुनुहुन्छ होला। हुन त त्यही मायाको डोरीमा बाँधिएर रेडियोको तरङ्गबाट तपाईँको जिन्दगीको सुख दुःख, हाँसो रोदन, मिलन बिछोड, यस्तै जीवनको अटुट यात्रामा एक अन्जुली माया माग्दै पर्दापारीबाट मेरो आवाजलाई तपाईँको सिरानी अनि रेडियो सेटसम्म पुर्याउन सृजनशील हस्तगुञ्जन चलबलाइरहनु भएको छ। प्राविधिक संयोजनका मित्र देवदास भने आवाजमय दुनियाँमा म तपाईँकै सुख दुःखको सहयात्री मदन साई प्यासी एकैसाथ गजल कुञ्जन लिएर उपस्थित भएका छौँ। स्वीकार्नुहोस् साहित्यिक अभिवादन। गजलका प्रिय श्रोता, यो रजनीमा हामीलाई भेटिरहेको श्रृङ्खलामा नेपालका हामी धेरै साहित्यिक पारखी बन्धुहरूको मन मस्तिष्क अनि ढुकढुकीमा छाउने कोसिस गर्छौँ। त्यसो त सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र अनलाइनमा radio paschimawaz.org.np मार्फत एकैसाथ गजल कुञ्जन विश्वभरि गुन्जिरहँदा मलाई लाग्दैछ तपाईँका थुप्रै गजलका शेरहरू न्यायका साथ उठाउनु छ। पक्कै पनि तपाईँका मनबाट निस्केका शब्दरूपी स्पन्दनहरू गजलका माध्यमले हामी विश्वलाई साहित्यिकमय बनाउँछौँ। यो कार्यक्रम गजल कुञ्जन हरेक हरेक हप्ताको बुधबार र शनिबार यसै समयमा आउने गर्छ। आज शनिबारै बसाइमा छौँ। यसो त आज टिकापुरमा भएको साहित्यिक भेटघाट तथा रचना वाचन कार्यक्रममा वाचन भएका उत्कृष्ट 7 जनाका गजलहरूलाई आज स्थान दिने प्रयत्न हामीले गरेका छौँ। आउनुहोस्, गजल कुञ्जनको शुभारम्भ गर्छौँ यो मिठो साङ्गीतिक गजलबाट। रेडियो छोडेर कतै नजानुहोला।
फेरिन्छ रितै समय सधैँभर, फेरिन्छ रितै समय सधैँभर, फेरिन्न मौसम तिमी बिनाको, होला बगैँचा भलै सुशोभित, होला बगैँचा भलै सुशोभित, हुँदैन अनुपम तिमी बिनाको, फेरिन्छ रितै समय।
नारी सर्जक गजलकार ऋतु प्रियसी आफ्नो गजलमा यसरी आवाज मिसाउनुहुन्छ।
अघाएकी छु पत्थर जस्तो दिल देखेर, अघाएकी छु पत्थर जस्तो दिल देखेर, बस्तीमा मुर्कुटाहरूको महफिल देखेर, अघाएकी छु पत्थर जस्तो दिल देखेर, बस्तीमा मुर्कुट्टाहरूको मेहफिल देखेर। साँच्चै ब्रह्मचारीलाई कस्तो हुँदो होला, साँच्चै ब्रह्मचारीलाई कस्तो हुँदो होला, मन्दिरहरूका टुडाल अश्लील देखेर। साँच्चै ब्रह्मचारीलाई कस्तो हुँदो होला, मन्दिरहरूका टुडाल अश्लील देखेर। बस्तीमा मुर्कुट्टाहरूको मेहफिल देखेर। अघाएकी छु पत्थर जस्तो दिल देखेर। न काम छ न फुर्सदमै छ हैरान छु, न काम छ न फुर्सदमै छ हैरान छु, न काम छ न फुर्सदमै छ हैरान छु। आफ्नै जिन्दगी कुकुरको जस्तो जटिल देखेर, आफ्नै जिन्दगी कुकुरको जस्तो जटिल देखेर। अघाएकी छु पत्थर जस्तो दिल देखेर। बस्तीमा मुर्कुटाहरूको मेहफिल देखेर। यात्रा नथाल्दै आत्यो तिमी त, यात्रा नथाल्दै आत्यो तिमी त हेर कछुवा, यात्रा नथाल्दै आत्यो तिमी त हेर कछुवा कहिल्यै आत्तिएन दूर मन्जिल देखेर। यात्रा नथाल्दै आत्यो तिमी त हेर कछुवा कहिल्यै आत्तिएन दूर मन्जिल देखेर। अघाएकी छु पत्थर जस्तो दिल देखेर। बस्तीमा मुर्कुट्टाहरूको मेहफिल देखेर। मलाई आफन्त देखेपछि त्यस्तै हुन्छ, मलाई आफन्त देखेपछि त्यस्तै हुन्छ, जस्तो कि कुखुरा डराउँछ चिल देखेर। मलाई आफन्त देखेपछि त्यस्तै हुन्छ, जस्तो कि कुखुरा डराउँछ चिल देखेर। अघाएकी छु पत्थर जस्तो दिल देखेर। बस्तीमा मुर्कुटाहरूको मेहफिल देखेर। अर्को गजल वाचन गर्छु म। प्रेमिका बनाइदिए मलाई पागल बनाइदिए, प्रेमिका बनाइदिए मलाई पागल बनाइदिए, बनाउनेले जिन्दगी हलचल बनाइदिए। प्रेमिका बनाइदिए मलाई पागल बनाइदिए, बनाउनेले जिन्दगी हलचल बनाइदिए। यहाँ बा आमाका लागि झुपडी बनाएनन्, यहाँ बा आमाका लागि झुपडी बनाएनन्, प्रेयसीका खातिर ताज महल बनाइदिए, प्रेयसीका खातिर ताज महल बनाइदिए। यहाँ बा आमाका लागि झुपडी बनाएनन्, प्रेमिका बनाइदिए मलाई पागल बनाइदिए, बनाउनेले जिन्दगी हलचल बनाइदिए। कोसँग गुनासो गर्नु आफै अभागी भएपछि, कोसँग गुनासो गर्नु आफै अभागी भएपछि, दैवले नै नसिब कमसल बनाइदिए, दैवले नै नसिब कमसल बनाइदिए। प्रेमिका बनाइदिए मलाई पागल बनाइदिए, बनाउनेले जिन्दगी हलचल बनाइदिए। खुसी दिन्छु भनेर मेरो जिन्दगीमा आए, खुसी दिन्छु भनेर मेरो जिन्दगीमा आए जो, खुसी दिन्छु भनेर मेरो जिन्दगीमा आए जो, तिनीहरूले आँसु पीडा डबल टेबल बनाइदिए। प्रेमिका बनाइदिए मलाई पागल बनाइदिए, बनाउनेले जिन्दगी हलचल बनाइदिए। जुनको उपमा दिए फुलको उपमा दिए, जुनको उपमा दिए फुलको उपमा दिए, जुनको उपमा दिए फुलको उपमा दिए। प्रेमीले लुट्न प्रेयसीलाई गुलाब कमल बनाइदिए, प्रेमीले लुट्न प्रेयसीलाई गुलाब कमल बनाइदिए। प्रेमिका बनाइदिए मलाई पागल बनाइदिए, बनाउनेले जिन्दगी हलचल बनाइदिए। धन्यवाद।
लोचन भट्टराई, टिकापुर कैलाली 9। म अब आफ्नो गजल वाचन गर्न गइरहेको छु। कहिले अस्तायौ कहिले उदायौ थाहै भएन, कहिले अस्तायौ कहिले उदायौ थाहै भएन, फुल बगरमा कति फुलायौ थाहै भएन, फुल बगरमा कति फुलायौ थाहै भएन। भेटेन कतै पनि भेटेन चाहेका फुलहरू जस्ता, भेटेन कतै पनि भेटेन चाहेका फुलहरू जस्ता, कसले कसले टिपेर कसलाई बुझायौ थाहै भएन, कहिले अस्तायौ कहिले उदायौ थाहै भएन। गीत गाउँदै गिटार रेतियो प्रेम कथामा, गीत गाउँदै गिटार रेतियो प्रेम कथामा, कहिले हँसायौ कहिले दुखायौ थाहै भएन, कहिले अस्तायौ कहिले उदायौ थाहै भएन। बिउ झरेका आलीहरूमा डाली भेटेन, बिउ झरेका आलीहरूमा डाली भेटेन, धरती रोपेर गगन चुमायौ थाहै भएन, कहिले अस्तायौ कहिले उदायौ थाहै भएन। कला कलामा कृति छरेर गएका थियौ, कला कलामा कृति छरेर गएका थियौ, हरे हरे भगवान कहाँ पुगायौ थाहै भएन, कहिले अस्तायौ कहिले उदायौ थाहै भएन।
सम्झनाको आँगनीमा रङ्गोली झैँ लागेछौ तिमी, रङ्गोली झैँ लागेछौ तिमी। खटखिड्कीका ताराभित्र चाँदनी झैँ लागेछौ तिमी। सम्झनाको रङ्गोलीमा आँगनी झैँ लागेछौ तिमी। सजाएर राखेको छु झुपडीको छेउभित्र, सजाएर राखेको छु झुपडीको छेउभित्र, मखमली सयपत्री फुलेकी झैँ लागेछौ तिमी। सम्झनाको आँगनीमा सिरेनी झैँ लागेछौ तिमी। सपनाको बेरामी छु आँखा चिम्ली निद्रा देख्छु, सपनाको बेरामी छु आँखा चिम्ली निद्रा देख्छु। नदेखिने घाउभित्र औषधि झैँ लागेछौ तिमी। सम्झनाको आँगनीमा रङ्गोली झैँ लागेछौ तिमी। मनभित्र मन्दिरको आस्था जस्तो बनाउँथ्यौ, मनभित्र मन्दिरको आस्था जस्तो बनाउँथ्यौ, आज भोलि प्रेम रोगी बेरामी झैँ लागेछौ तिमी। सम्झनाको आँगनीमा रङ्गोली झैँ लागेछौ तिमी। पटुकीमा बाँधेकी छौ हृदयमा ठाउँ दियौ, पटुकीमा बाँधी राख्थ्यौ हृदयमा ठाउँ दियौ। घरभित्र सजाएकी माहुरी झैँ लागेछौ तिमी। सम्झनाको आँगनीमा रङ्गोली झैँ लागेछौ तिमी। धन्यवाद।
नमस्कार, मेरो नाम हिक्मत दर्लामी मगर, हाल जानकी गाउँपालिका 9 पथरिया 8 खैरीफाँटा भनौँ। गजल यसरी सुरु गर्छु म। गल्ती भएको छ गरेर प्यार तिमीसँग, गल्ती भएको छ गरेर प्यार तिमीसँग, दैवले किन जुराएछन् यार तिमीसँग, गल्ती भएको छ गरेर प्यार तिमीसँग। कसरी चल्छ र जीवन सुख शैलले, कसरी चल्छ र जीवन सुख शैलले, जब मिल्दैन भने विचार तिमीसँग, गल्ती भएको छ गरेर प्यार तिमीसँग, दैवले किन जुराएछन् यार तिमीसँग। सुन्दर जीवन उजाडी बदनाम भएर, सुन्दर जीवन उजाडी बदनाम भएर, हुनु छैन मिडियामा छापामार तिमीसँग, गल्ती भएको छ गरेर प्यार तिमीसँग, दैवले किन जुराएछन् यार तिमीसँग। म अन्तिम शेरमा छु। मर्नु न बाँच्नुको दोसाँधमा छु प्रिय, मर्नु न बाँच्नुको दोसाँधमा छु प्रिय, जहर देऊ लान्छु उपहार तिमीसँग, गल्ती भएको छ मरेर प्यार तिमीसँग, गल्ती भएको छ गरेर प्यार तिमीसँग, दैवले किन जुराएछन् यार तिमीसँग, दैवले किन जुराएछन् यार तिमीसँग। होसियार बन्नुपर्छ आफूलाई सम्हाल्नुपर्छ, होसियारी बन्नुपर्छ आफूलाई सम्हाल्नुपर्छ, यहाँ त दिनढाडै सपनाको महल ढाल्नुपर्छ, होसियारी बन्नुपर्छ आफूलाई सम्हाल्नुपर्छ। तिम्रो इच्छा अनुसार चल्न म सक्दिनँ प्रिय, तिम्रो इच्छा अनुसार चल्न म सक्दिनँ प्रिय, किनकि मेरा बुढा बाआमालाई पाल्नुपर्छ, होसियारी बन्नुपर्छ आफूलाई सम्हाल्नुपर्छ, यहाँ त दिनढाडै सपनाको महल ढाल्नुपर्छ। तिमीसँगको सम्बन्ध लिलाम लुगा जस्तै भो, तिमीसँगको सम्बन्ध लिलाम लुगा जस्तै भो, आज च्यातिएर जान्छ भोलि टाल्नुपर्छ, होसियारी बन्नुपर्छ आफूलाई सम्हाल्नुपर्छ, यहाँ त दिनढाडै सपनाको महल ढाल्नुपर्छ। परदेशको खाडीमा पसिना बगाउनुभन्दा, परदेशको खाडीमा पसिना बगाउनुभन्दा बरु स्वदेशमै ढुङ्गा बालुवा चाल्नुपर्छ, होसियारी बन्नुपर्छ आफूलाई सम्हाल्नुपर्छ। म अन्तिम शेरमा छु। यो मनलाई सताइरहने तिम्रो त्यो तस्बिर, यो मनलाई सताइरहने तिम्रो त्यो तस्बिर, कि त जलाउनुपर्छ कि त फाल्नुपर्छ, होसियारी बन्नुपर्छ आफूलाई सम्हाल्नुपर्छ, यहाँ त दिनढाडै सपनाको महल ढाल्नुपर्छ, यहाँ त दिनढाडै सपनाको महल ढाल्नुपर्छ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ नरेन्द्र भाट निराश, जानकी 9 खैरीफाँटा कैलाली। फुटेर फल कहाँ पाइन्छ, फुटेर फल कहाँ पाइन्छ, लुटेर फल कहाँ पाइन्छ, फुटेर फल कहाँ पाइन्छ, लुटेर फल कहाँ पाइन्छ, गुडमेल गोडमेल जतन गरे पो रुटेर फल कहाँ पाइन्छ, गोडमेल जतन गरे पो रुटेर फल कहाँ पाइन्छ, फुटेर फल कहाँ पाइन्छ। मम भनी मम भनी बल देखाइनी, मम भनी बल देखाइनी, कुटेर फल कहाँ पाइन्छ, फुटेर फल कहाँ पाइन्छ। मेलमिलापमा सबै सम्भव छ, मेलमिलापमा सबै सम्भव छ। म अन्तिम शेरमा छु। मेलमिलापमा सबै सम्भव छ, छुटेर फल कहाँ पाइन्छ, फुटेर फल कहाँ पाइन्छ, लुटेर फल कहाँ पाइन्छ। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम कृष्ण उपाध्याय, लम्की चुवा 5 तिलकपुर। गजल वाचन गर्न चाहन्छु यसरी। सकभर बुवाको गुर पनि त आमामा हुनुपर्छ, सकभर बुवाको गुर पनि त आमामा हुनुपर्छ, छोरा जन्मिए पश्चात पाल्ने अवस्थामा हुनुपर्छ, छोरा जन्मिए पश्चात पाल्ने अवस्थामा हुनुपर्छ, सकभर बुवाको गुर पनि त आमामा हुनुपर्छ। हो, यो युगमा प्रत्यक्ष देखेको नै सत्य हुन्छ प्रिया, यो युगमा प्रत्यक्ष देखेको नै सत्य हुन्छ प्रिया। बटुवा हुनको लागि ऊ स्वयं बाटामा हुनुपर्छ, बटुवा हुनको लागि ऊ स्वयं बाटामा हुनुपर्छ। सकभर बुवाको गुर पनि त आमामा हुनुपर्छ। मसँग मित्रताको हात दिनेहरू पहिल्यै सोचिराख, मसँग मित्रताको हात दिनेहरू पहिल्यै सोची, मसँग मित्रताको हात दिनेहरू पहिल्यै सोचिराख। दुःखमा सुखमा साथ दिने जस्तै सुदामा हुनुपर्छ, दुःखमा सुखमा साथ दिने जस्तै सुदामा हुनुपर्छ। सकभर बुवाको गोर पनि त आमामा हुनुपर्छ। जबकि यही कुरा रामायणमा यसरी लेखिदिए, जबकि यही कुरा रामायणमा यसरी लेखिदिए, संसारका जुनसुकै कृष्णको नजर राधामा हुनुपर्छ। जबकि यही कुरा रामायणमा यसरी लेखिदिए, संसारका जुनसुकै कृष्णको नजर राधामा हुनुपर्छ। अन्तिम शेर, म त भन्छु असल नारीमा नभएको शक्ति अब, म त भन्छु असल नारीमा नभएको शक्ति अब बिल्कुलै पनि फुलमा हुनुपर्छ, काँडामा हुनुपर्छ। सकभर बुवाको गुर पनि त आमामा हुनुपर्छ। दोस्रो गजल, घुसखोरी नाराबाजी र चक्काजाम हुन्छ, घुसखोरी नाराबाजी र चक्काजाम हुन्छ, यस्तै यस्तैले गर्दा सारा बदनाम हुन्छ, यस्तै यस्तैले गर्दा सारा बदनाम हुन्छ। घुसखोरी नाराबाजी र चक्काजाम हुन्छ। विकास कसरी गर्नुपर्छ भनिरहनु पर्छ र महोदय, विकास कसरी गर्नुपर्छ भनिरहनु पर्छ र महोदय, जो व्यक्तिको साथमा पुरै तमाम हुन्छ, जो व्यक्तिको साथमा पुरै तमाम हुन्छ। घुसखोरी नाराबाजी र चक्काजाम हुन्छ, यस्तै यस्तैले गर्दा सारा बदनाम हुन्छ। एउटै पार्टीमै पनि चेहरा अलग भइदिन्छन् तपाईँ बुझ्नुहोस्, एउटै पार्टीमै पनि चेहरा अलग भइदिन्छन् तपाईँ बुझ्नुहोस्। बस कोही राम्रो हुन्छ त कोही हराम हुन्छ, बस कोही राम्रो हुन्छ त कोही हराम हुन्छ। यहाँ जनता जनताहरूको मान मर्यादालाई नबुझेरै, यहाँ जनता जनताहरूको मान मर्यादालाई नबुझेरै अरे जानुपर्छ यार उनीहरूको हतार हतार काम हुन्छ, अरे जानुपर्छ यार उनीहरूको हतार हतार काम हुन्छ। घुसखोरी नाराबाजी र चक्काजाम हुन्छ, यस्तै यस्तैले गर्दा सारा बदनाम हुन्छ। अन्तिम गजल, गर्छन् स्वार्थीहरू शरीर समाउनको लागि, गर्छन् स्वार्थीहरू शरीर समाउनको लागि, बगाउँछन् आँसु कोही माया पाउनको लागि, बगाउँछन् कोही आँसु माया पाउनको लागि, गर्छन् स्वार्थीहरू शरीर समाउनको लागि, तयार भइदिन्छन् बिहे गर्न घर परिवार त्यागेर, तयार भइदिन्छन् बिहे गर्न घर परिवार त्यागेर, यहाँ जीवनभर खुसीहरू सजाउनको लागि, यहाँ जीवनभर खुसीहरू सजाउनको लागि, गर्छन् स्वार्थीहरू शरीर समाउनको लागि, बगाउँछन् कोही आँसु माया पाउनको लागि। प्राय प्रेमीहरू किन बुझ्दै बुझ्दैनन् साँचो माया, प्राय प्रेमीहरू किन बुझ्दै बुझ्दैनन् साँचो माया, प्रेम खोजिरहन्छन् बारम्बार गुमाउनको लागि, प्रेम खोजिरहन्छन् बारम्बार गुमाउनको लागि, गर्छन् स्वार्थीहरू शरीर समाउनको लागि। मैले माया बुझ्दा बुझ्दै पनि अर्कैसँग गरेँ, मैले माया बुझ्दा बुझ्दै पनि अर्कैसँग गरेँ, मैले माया बुझ्दा बुझ्दै पनि अर्कैसँग गरेँ, गरिरहेछु म माया आफू बौलाउनको लागि, गरिरहेछु म माया आफू बौलाउनको लागि, गर्छन् स्वार्थीहरू शरीर समाउनको लागि, बगाउँछन् कोही आँसु माया पाउनको लागि। अचेल फुलहरूलाई हटाएको छु नआइदिनु, अचेल फुलहरूलाई हटाएको छु नआइदिनु, निकै दूर भएको छु मन पराउनको लागि, निकै दूर भएको छु मन पराउनको लागि, गर्छन् स्वार्थीहरू शरीर समाउनको लागि, बगाउँछन् कोही आँसु माया पाउनको लागि। धन्यवाद।
सबैलाई नमस्कार, म जीवन प्रेसी, लम्की बलिया। मेरो गजल यसरी सुरु हुन्छ। किनै हुन्छ र यार पागलसँग, किनै हुन्छ र यार पागलसँग, तिमी माग्छौ उपहार पागलसँग, किनै हुन्छ र यार पागलसँग। तिमी माग्छौ उपहार पागलसँग। इज्जत लुटियो अस्तित्व लुटियो, इज्जत लुटियो अस्तित्व लुटियो, केही रहेन जिउनी आधार पागलसँग। तिमी माग्छौ उपहार पागलसँग। सज्जनको विचार मिल्दैन यहाँ सज्जनसँग, सज्जनको विचार मिल्दैन यहाँ सज्जनसँग, बरु मिल्छ पागलको विचार पागलसँग, बरु मिल्छ पागलको विचार पागलसँग। किनै हुन्छ र यार पागलसँग, तिमी माग्छौ उपहार पागलसँग। सज्जनसँग भन्दा तिमी धेरै कुरा सिक्छौ, सज्जनसँग भन्दा तिमी धेरै कुरा सिक्छौ, साथ गर्यौ भने लगातार पागलसँग। किनै हुन्छ र यार पागलसँग, तिमी माग्छौ उपहार पागलसँग। ऊ आफैमा हराउने एक पागल हो, ऊ आफैमा हराउने एक पागल हो, नसोध्नु तिमीले पुरा संसार पागलसँग। किनै हुन्छ र यार पागलसँग, तिमी माग्छौ उपहार पागलसँग। धेरै कुरा सिकिन्छ यार गोठालाबाट, धेरै कुरा सिकिन्छ यार गोठालाबाट, जुन कुरा सिकिँदैन तिम्रो पाठशालाबाट। धेरै कुरा सिकिन्छ यार गोठालाबाट, जुन कुरा सिकिँदैन तिम्रो पाठशालाबाट। तिमी भने बम बारुदका कुरा गर्छौ, तिमी भने बम बारुदका कुरा गर्छौ, यो देश बचाइएको हो कुटा कोदालाबाट, यो देश बचाइएको हो कुटा कोदालाबाट। जुन कुरा सिकिँदैन तिम्रो पाठशालाबाट। दन दनी यो दिल जरेर खरानी भयो, सल्केर आगो तिम्रो अँगालाबाट। धेरै कुरा सिकिन्छ यार गोठालाबाट। जुन अनुहार कहिल्यै देखिएन यनाबाट, त्यो अनुहार देखिन्छ तिम्रो पैतालाबाट। जुन अनुहार कहिल्यै देखिएन यनाबाट, त्यो अनुहार देखिन्छ तिम्रो पैतालाबाट। जुन कुरा सिकाइँदैन तिम्रो पाठशालाबाट, धेरै कुरा सिकिन्छ यार गोठालाबाट। म कहाँ बिर्सिन सक्छु र अछाम तिमीलाई, गजलको अन्तिम शेर। म कहाँ बिर्सिन सक्छु र अछाम तिमीलाई, प्रभावित भएको छु ती उकाला ओह्रालाबाट, प्रभावित भएको छु ती उकाला ओह्रालाबाट। धेरै कुरा सिकिन्छ यार गोठालाबाट, जुन कुरा सिकिँदैन तिम्रो पाठशालाबाट। बाटो बिराएर बटुवा आँगनमा आयो, बाटो बिराएर बटुवा आँगनमा आयो, जो पैतालामा थियो ऊ मनमा आयो। बाटो बिराएर बटुवा आँगनमा आयो, जो पैतालामा थियो ऊ मनमा आयो। जिन्दगी जस्तो जिन्दगी रहेन अब रीति दिदी, जिन्दगी जस्तो रहेन अब, मुटुमा बसेको मान्छे कफनमा आयो, मुटुमा बसेको मान्छे कफनमा आयो। बाटो बिराएर बटुवा आँगनमा आयो। प्रिया अब जिन्दगीसँगै बिताउनु पर्छ, प्रिया अब जिन्दगीसँगै बिताउनु पर्छ, तिम्रो र मेरो विचार सन्तुलनमा आयो, तिम्रो र मेरो विचार सन्तुलनमा आयो। बाटो बिराएर बटुवा आँगनमा आयो। बम बारुद जस्तै यादहरू पठायो, बम बारुद जस्तै यादहरू पठायो, र पो आँधी हुरी मेरो जीवनमा आयो, र पो आँधी हुरी मेरो जीवनमा आयो। जो पैतालामा थियो ऊ मनमा आयो, बाटो बिराएर बटुवा आँगनमा आयो। ओढारमा थियो हिजो ढुङ्गेको मान्छे, ओढारमा थियो हिजो ढुङ्गेको मान्छे, आज त्यही मान्छे भने सदनमा आयो। बाटो बिराएर बटुवा आँगनमा आयो, जो पैतालामा थियो ऊ मनमा आयो। धन्यवाद।
नमस्कार, म कपिल भावुक। हुन्छ हुन्छ, फुलमा पनि किराहरूको सवार हुन्छ, हुन्छ फुलमा पनि त किराहरूको सवार हुन्छ, मुस्कुराउने पनि त पीडाको हिस्सेदार हुन्छ, हुन्छ फुलमा पनि किराहरूको सवार हुन्छ। आउनुहोस् को कति बगाउन सक्नुहुन्छ, आउनुहोस् को कति बगाउन सक्नुहुन्छ, यता परदेशमा पसिनाको व्यापार हुन्छ। यस्तै यस्तै भन्छन् प्यार गर्नेहरू खुलेआम, यस्तै यस्तै भन्छन् प्यार गर्नेहरू खुलेआम, मेरो लागि तिम्रो स्पर्श पनि उपचार हुन्छ, यता परदेशमा पसिनाको व्यापार हुन्छ। पढ्नुहोस् ढुक्कसँग किताबमा के के छ, पढ्नुहोस् ढुक्कसँग किताबमा के के छ, रोजगारीका लागि साउदी दुबई कतार हुन्छ। उसले धित मरुन्जेल हेरेर मुस्कुराइरह्यो, उसले धित मरुन्जेल हेरेर मुस्कुराइरह्यो, गरिबलाई बिग्रेको घडी पनि उपहार हुन्छ, हुन्छ फुलमा पनि किराहरूको सवार हुन्छ, मुस्कुराउने पनि त पीडाको हिस्सेदार हुन्छ। एक्लैको साथी सिरानी हुन्छ भनेर, एक्लैको साथी सिरानी हुन्छ भनेर मैले याद पठाएन हानि हुन्छ भनेर, एक्लैको साथी सिरानी हुन्छ भनेर। उसले कात्रो किन्ने पैसा कमाएर मर्यो, मरेपछि पनि केही लगानी हुन्छ भनेर, एक्लैको साथी सिरानी हुन्छ भनेर, पैसाले किनेको हो उसलाई के थाहा, पैसाले किनेको हो उसलाई के थाहा, मृत्युको टिकट राहदानी हुन्छ भनेर, एक्लैको साथी सिरानी हुन्छ भनेर। केही बादल आगोबाट पनि निस्किन्छ, केही बादल आगोबाट पनि निस्किन्छ, कसरी भनौँ सबै बादलमा पानी हुन्छ भनेर, मैले याद पठाएन हानि हुन्छ भनेर, उसले धेरै घर जग्गा नाममा दर्ता गर्यो, के थाहा जिन्दगी नै एलानी हुन्छ भनेर, उसले धेरै घर जग्गा नाममा दर्ता गर्यो, के थाहा जिन्दगी नै एलानी हुन्छ भनेर, एक्लैको साथी सिरानी हुन्छ भनेर, मैले याद पठाएन हानि हुन्छ भनेर।
अन्तिममा हुनुहुन्छ।
न भरिने न रितिने के को लागि राखियो, न भरिने न रितिने के को लागि राखियो, सधैँ गरिबको कमिजमा खल्ती राखियो। फैसला के गर्छ यो मनको अदालतले, फैसला के गर्छ यो मनको अदालतले, आफ्नै दिल चोरी भएको उजुरी राखियो, सधैँ गरिबको कमिजमा खल्ती राखियो। सोचेको पुगोस् नपुगोस् भक्तहरूको, सोचेको पुगोस् नपुगोस् भक्तहरूको, सधैँ पत्थरको मूर्तिलाई खुसी राखियो। नभरिने नरितिने के को लागि राखियो, सम्बन्ध छुट्दा अपरिचित जस्तै भए पनि, सम्बन्ध छुट्दा अपरिचित जस्तै भए पनि मिठा मिठा याद मात्रै सम्हाली राखियो। नभरिने नरितिने के को लागि राखियो, सधैँ गरिबको कमिजमा खल्ती राखियो। धन्यवाद।
रातमा पूर्णिमाको जुन जस्तो होस् माया, हो रातमा पूर्णिमाको जुन जस्तो होस् माया, रातमा पूर्णिमाको जुन जस्तो होस् माया। सुनिरहँ रहँ लाग्ने, सुनिरहँ रहँ लाग्ने, सुनिरहँ रहँ लाग्ने, सुनिरहँ रहँ लाग्ने, सुनिरहँ लाग्ने मधुर धुन जस्तो होस् माया, रातमा पूर्णिमाको जुन जस्तो होस् माया।
आजको बसाई तपाईलाई कस्तो लाग्यो त्यस्तै सल्लाह र सुझाव दिन नबिर्सनुहोला। हामी गजल कुञ्जनको अन्तिम अन्तिममा छौँ। यतिन्जेलसम्म गजल कुञ्जन सुनेर साथ दिनुभयो त्यसको लागि सम्पूर्ण आत्मीय साहित्यिक पारखी मनहरूलाई हार्दिक आभार प्रकट गर्दछु। टिकापुरमा भएको साहित्यिक भेटघाट कार्यक्रममा उत्कृष्ट सात सर्जकहरूका गजललाई स्थान दिएका छौँ। आजको बसाई तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनुहोला, जसको लागि हाम्रो ठेगाना छ सामुदायिक रेडियो पश्चिम आवाज, लम्की कैलाली। फोन मार्फत पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ, जसको लागि टेलिफोन नम्बर छ 091 540 420 र 091 540 130 र मोबाइल नम्बर 98 65 86 76 84, 98 14 69 87 58मा सम्पर्क गरी आफ्ना अमूल्य सुझाव दिन सक्नुहुनेछ। विशेष धन्यवाद यो बन्द कोठाको आवाजलाई तपाईँकै सिरानी रेडियो अनि मोबाइल सेटसम्म पुर्याउन काँचको पर्दा पारीबाट आफ्ना सृजनशील हस्तगुञ्जन चलाइरहनुभएका प्राविधिक संयोजनका मित्र देवदासलाई धन्यवाद भन्दै म तपाईँकै आवाजमै दुनियाँको सारथी मदन साई प्यासी बिदा हुन्छु। नमस्ते, मिठो निदरीको कामना।
छुट्यौ भने रुनु पर्ला, नदेऊ भो धेरै माया। हो छुट्यौ भने रुनु पर्ला, नदेऊ भो धेरै माया। तिमी कहाँ म कहाँ हुनु पर्ला, तिमी कहाँ म कहाँ हुनु पर्ला।
पर्खाइमा बाँच्नु पर्छ। हो चोखो माया गर्नेहरू पर्खाइमा बाँच्नु पर्छ। तिम्रो मेरो मिठो माया मनमुटुमा साच्नु पर्छ। कहिले सुख कहिले दुःख यस्तै हो जिन्दगानी। तिमी नै हो मेरो जीवन, तिमी नै हो मेरो संसार, तिमी नै हो मलाई खुसी दिने। यो भाग्यमा जे छ त्यही भोग्नु पर्ने रहेछ आखिर। हो यो भाग्यमा जे छ त्यही भोग्नु पर्ने रहेछ आखिर। कर्मले जहाँ लान्छ जानु पर्ने रहेछ आखिर। छुट्यौँ भने रुनु पर्ला, नदेऊ भो